राष्ट्रघाती कम्युनिस्ट भन्नु, राष्ट्रघाती भन्नु, देश विरोधी कम्युनिस्ट भन्नु। तपाईँको डकुमेन्टमा राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक नै जनता हो भनेर राजाले भनिबक्सेको छ भनेर कहीँ लेख्नु भएको छ? आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई मार्क्सवादी भन्ने, वास्तवमा भन्ने वास्तविकता के हो भने तपाईँ हामी सबैको निम्ति सबभन्दा ठुलो देश हो र देशभन्दा ठुलो कोही हुँदैन। न देशभन्दा ठुलो राजा हुन्छ, न देशभन्दा ठुलो पार्टी हुन्छ, न देशभन्दा ठुलो सिद्धान्त हुन्छ। र देशको अस्तित्व संरक्षण गर्नको निम्ति सबै देशवासीले प्राण उत्सर्ग गर्ने सम्मको त्याग गर्न तयार हुनुपर्छ। देश सबभन्दा ठुलो हो। र आज मैले यति भनौँ कि 7 सालपछि दलहरूले, विशेषतः 46 सालपछि दलहरूले, अझ विशेषतः संसदवादी पक्ष र विपक्षका दलहरूले उनीहरूका गलत नीतिले गर्दा आज देशलाई आन्तरिक रूपले अधोगमनतर्फ लगिरहेका छन्, भड्खालोमा ठेलिरहेका छन्। उनीहरूका गलत नीतिले गर्दा हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउने हाम्रो विदेश नीति हुनुपर्नेमा बाह्य शक्तिहरूको पाउ मोलेर आफू सत्तामा पुग्ने मनसायले गर्दा उनीहरूले 46 सालपछि एकपछि अर्को यस्ता कामहरू गरे कि अहिले देश विदेशीहरूको खेल मैदान बनेको छ। र यही गतिले अगाडि बढ्यो भने चाँडै यो विदेशी भनौँ हैकमवादी शक्तिहरूको युद्धभूमि बन्नेछ। भनौँ युक्रेन र रुसको द्वन्द्व सिद्धियोस्, अहिले मध्यपूर्व र पश्चिम एसियाको द्वन्द्व सिद्धियोस्, त्यसबाट हात झिकेर उनीहरूले आउन चाहेको क्षेत्र भनेको हिन्द प्रशान्त क्षेत्र हो, जहाँ उनीहरूले भनेको मुख्य शत्रु छ, उनीहरूको कल्पनाको शत्रु छ जो हाम्रो उत्तरको छिमेकी हो। त्यसलाई घेरा गर्नको निम्ति, घेराउ हाल्नको निम्ति अहिले दोस्रो पटक राष्ट्रपति बनेका अमेरिकाका रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प, उनले 2017 सनमा हिन्द प्रशान्त रणनीति अगाडि सारे। अब त्यस्तै नीतिको एउटा अवयवको रूपमा 77 साल 78 सालमा यहाँका दलहरूले उसको अङ्गको रूपमा, उसको मिसनरीको रूपमा, उसको औजारको रूपमा आएको एमसिसी परियोजनाका दुईटा सम्झौतालाई उनीहरूले स्वीकार गरे। म धेरै लामो भन्दिनँ। र अहिले पनि उनीहरू व्यग्र छन्। हामीले बेकारमा रुससँग झगडा गऱ्यौँ, रुस त हामीले झगडा गर्ने, हामीले लड्ने शक्ति नै होइन, हामीले गलत समयमा गलत शक्तिसँग पङ्गा लियौँ, यो गलत भयो, चाँडै हात झिक। बरु रुसले भनेका धेरै धेरै कुरा मानेर भए पनि, युक्रेनका कुराहरूलाई लत्याएर भए पनि रुसलाई शान्त गरौँ, त्यहाँबाट हात झिकौँ। उनीहरूले नचाहिरहेको अवस्थामा उनीहरूकै कारणले गर्दा उनीहरूले जुन ढङ्गले इजरायलीहरूलाई 1948मा युरोपमा 10-12 लाखको सङ्ख्यामा मारिएका यहुदीहरूलाई युरोपमा राख्न नसकेर उनीहरूले अरबको यो प्यालेस्टाइनी फिलिस्तिनी भूमिमा उनीहरूलाई पनि एउटा सार्वभौम देश दिने र प्यालेस्टाइनीलाई पनि अर्को सार्वभौम देश दिने, दुईटा देश दिने एग्रिमेन्टमा ब्रिटेन, फ्रान्स, अमेरिका यिनीहरूले इजरायल बनाए। तर मध्यपूर्वमा आफ्नो पुलिस आउटपोस्ट बनाउनको निम्ति, आफ्नो विश्वस्त अखडा बनाउनको निम्ति संयुक्त राज्य अमेरिकाले यहुदीहरूलाई, इजरायलीलाई उचालो र दुई सार्वभौम राष्ट्रको नीति विपरीत उसलाई नै त्यहाँ एकमात्र त्यो प्यालेस्टाइनी क्षेत्रमा एकमात्र इजरायल राज्य दिने र प्यालेस्टाइनीलाई राज्यविहीन बनाउने उसले काम गर्यो। यसले गर्दा बीचबीचमा धेरै लडाइँहरू पनि भए र अहिले पछिल्लो पटक यासिर अराफात प्यालेस्टाइनका नेता र इजरायलका पनि अलिकति विवेकशील नेताहरूले मिलेर दुई राज्यको सिद्धान्त कायम गरौँ भनेर उनीहरूले पिस एकर्ड गरे अमेरिकाकै पहलमा। तर त्यसलाई कार्यान्वयन नगरेर इजरायलीहरूलाई, प्यालेस्टाइनीहरूलाई त्यो गाजा स्ट्रिपमा पनि जुन उनीहरूले एउटा प्रोटेक्टरेट, उनीहरूको संरक्षण क्षेत्र पाएका थिए, अब इजरायलीको सुरक्षामा रहने एउटा बसोबास पाएका थिए, त्यसलाई पनि उखेल्ने काम गरेपछि प्यालेस्टाइनीभित्र भनौँ अतिवादीहरू आए, हमास लागेकाहरू अतिवादीहरू आए। वार्ताबाट पनि हुँदैन, अमेरिकालाई राख्दा पनि हुँदैन, रुसलाई राखेर पनि हुँदैन। के गर्दा इजरायल टेर्छ, के गर्दा राज्य पाइन्छ, केही गर्दा पाइने रहन्छ उनीहरूले टेरोरिस्टको बाटोले। र अक्टोबर 7 देखि उनीहरूले जहाँ जुन ढङ्गले त्यहाँ इजरायलीहरूको विरुद्धमा हमला गरे, त्यसलाई दमन गर्ने नाउँमा एकदम नरसंहारकारी, जातीय संहारकारी भनौँ अत्यन्त अपराधिक कार्य इजरायली सरकारले गर्यो। अहिलेसम्म त्यहाँ 60,000 जति प्यालेस्टाइनीहरू, बालबालिका, केटाकेटी, महिला, वृद्ध यिनीहरू मारिएका छन्। त्यति सानो ठाउँमा, हाम्रो भक्तपुर जस्तो ठाउँमा 80,000 60,000 जति मानिस मारिएका छन्। उसको मानवाधिकार कहाँ गयो? अस्ति इजरायल इरानसँग पङ्गा लिँदा इरानले केही मिजाइल्सहरू, धेरै मिजाइल्सहरू लाँदा उनीहरूको प्रतिरोधक शक्ति विफल भएर त्यहाँ केही मानिसहरू, केही हजार पनि पुगेन। त्यति मानिस मर्दा उसले कति कोहोलो मचायो। तर उसले 60,000 मान्छेलाई यति दुई वर्ष पनि नपुग्दै त्यति सानो ठाउँमा 60,000 मार्दाखेरि कति धेरै भनौँ न उसले मानवता विरोधी काम गर्यो, जाति विरोधी काम गर्यो। हो, यस्तो ढङ्गको त्यो युद्ध चाहिँ अमेरिकन र पश्चिमाहरूले पुलपुल्याएका इजरायलीको कारणले गर्दा इजरायल मध्यपूर्वमा र पश्चिम एसियामा अहिले द्वन्द्वको स्थिति छ। यद्यपि त्यसलाई पनि चाँडै टुङ्ग्याएर उसले आउन खोजिरहेको छ कहाँ? हाम्रै हिन्द प्रशान्त क्षेत्रमा। र उनीहरूले त्यसरी आएर उनीहरूले मुख्य दुश्मन ठानेको मुलुकलाई, जसलाई उनीहरूले हाम्रो उत्तरको छिमेकीलाई मुख्य दुश्मन ठान्छन् उनीहरूले भन्छन्, र त्यसको विरुद्धमा उनीहरूले धेरै पहिलेदेखि चीनको उत्तर पूर्व पश्चिमको सिनच्याङ क्षेत्रबाट गतिविधि थालेका हुन्, त्यो पार लागेन। उनीहरूले ताइवानको इस्युबाट चाहिँ गरे, त्यो पनि पार लागेको छैन। हङकङकोबाट गर्न थाले, त्यो पनि भएन। दक्षिण चीन सागरमा उनीहरूले आफ्नो शक्ति जम्मा गरे, तर त्यहाँ पनि चिनियाहरूको आफ्नो आफ्नो सुरक्षा संयन्त्रको बढोत्तरीले गर्दा त्यहाँ पनि सकेन। उनीहरूले पहिले सुरु गरेको, तर 31 सालमा राजा वीरेन्द्रको हिम्मतले गर्दा निशस्त्र बनेका खम्पाहरूलाई जुन प्रयोग गरिएको थियो, त्यही नेपाललाई प्रयोग गर्न अहिले उनीहरूको आँखा लागेको छ। र ती ठाउँमा शान्ति होस्, तर त्यो शान्ति भएपछि हाम्रोमा अशान्ति हुनेछ, किनभने उनीहरूले आफ्नो मुख्य दुश्मनलाई हान्नुपर्ने चिन हो र हामीले बेकारमा रुससँग हाम्रो झगडा पर्यो, बेकारमा मध्यपश्चिम, मध्यपूर्व र पश्चिम एसियामा झगडा परेको छ भन्ने उनीहरूको सोच भन्नाले यस्तो ठाउँमा आज हामी पुगिरहेका छौँ। अहिले त्यही कारण आन्तरिक रूपले देश अधोगमनमा गइरहेको छ। यद्यपि खरबौँ रुपियाँ, 3-4 खरब हाम्रा बाहिर जाने काम, विदेशमा काम गर्न जानेहरूको पैसा आएको छ, तर त्यसलाई चाहिँ आफ्नै सुखभोगमा प्रयोग गरेको छन्, एउटा पैसा पनि उत्पादनमा प्रयोग गरेका छैनन्। त्यो भए पनि देशको अर्थतन्त्र डाँबाडोल छ र हामीले भनौँ लगभग 1 करोड जति मान्छेहरू बाहिर गएको हामीले भोग्नु परिरहेको छ। यसरी देश आन्तरिक रूपले अधोगमनमा जाने र बाह्य रूपमा अर्काको अखडा बन्ने र चाँडै नै युद्ध अखडा बन्न सक्ने को डिलमा छौँ हामीहरू। र त्यति यसको सँगसँगै मैले तपाईँलाई यहाँनिर एउटा कुरा यति बताउँ कि केही वर्ष अगाडि भारतले 47 1947 पछि त्रिपक्षीय सम्झौता भारत, ब्रिटेन र नेपालको बिचमा गोर्खालीहरूको फौज राख्ने सम्झौता भयो, जसमा त्यस अन्तर्गत गएका फौजहरू ती चाहिँ भरौटे फौज हुने छैनन्, रेगुलर फौजहरू हुनेछन् भन्ने मान्यता रह्यो। र त्यस अन्तर्गत यद्यपि हाम्रो नागरिकहरू अर्काको मुलुकको सैनिकमा जानु हाम्रो निम्ति लज्जाको विषय हो, होइन, त्यो एउटा दासत्वको अर्को रूप पनि हो। तर त्यो पनि जुन ढङ्गको 47 सालको सम्झौता, त्रिपक्षीय सम्झौताबाट जुन हैसियत उनीहरूले पाउँथे, गोर्खालीहरूले पाउँथे इन्डियन आर्मीमा जाँदा पनि, अग्निपथ भन्ने यस्तो कार्यक्रम बीजेपीले ल्यायो कि भनौँ न 100 जना मान्छे अथवा भनौँ 1000 जना गोर्खालीलाई उसले भर्ना गर्यो भने त्यो अग्निपथ अन्तर्गत 4 वर्षसम्म उसले कठोर तालिम दिन्छ, कठोर कमान्डो तालिम दिन्छ, तलब पनि दिन्छ। 4 वर्षपछि उसले 1000मा भनौँ न 25%लाई उसले आफ्नो सेवामा राख्छ, 750 जनालाई डिमोभ गर्छ 12 लाख दिएर। अनि ती 17 वर्षदेखि 24 वर्षका ती युवाहरू, त्यस्तो कमान्डो तालिम लिएर आएका युवाहरूले यहाँ के काम गर्ने हो? यो चाहिँ के भने अमेरिकनहरूको क्यानन फोल्डरहरू हुन्, उनीहरूका सेना उनीहरूको निम्ति सेना बन्ने मान्छेहरू हुन्। अग्निपथ कार्यक्रम यद्यपि अहिलेको सरकारले त्यसलाई मानिरहेको छैन, राम्रो गरेको छ, यसले घुँडा टेक्नु हुँदैन। उनीहरूले जसरी तसरी पनि अग्निपथ अन्तर्गत नेपालीलाई लैजाने र उनीहरूलाई बरु त्यो केही अवधि अथवा केही सङ्ख्या तलमाथि गरेर पनि उनीहरूले यहाँ ट्रेन मान्छेलाई पठाउने र भोलि यहाँ अखडा बनाएपछि त्यसको अफिसर हुन त पश्चिमाहरू आउँछन् 150 200 हजार, तर त्यसको निम्ति लड्ने मान्छे के हुने, यहीँकै मान्छे हुनेछ। यो अमेरिका र इन्डियनहरूको डिजाइनबाट आएको अग्निपथ कार्यक्रम यदि त्यो पनि सफल भयो भने हाम्रै भूमि, हाम्रै मान्छे अनि हाम्रै मित्रको विरोधमा यहाँ बगावत हुन्छ, रुस र युक्रेनको जस्तो स्थिति पैदा हुन्छ र हामी कहाँ टिक्ने हो। र यस्तो ठाउँमा आज देश पुगेको छ र यी संसदवादी दलले लिएको यो बाटोलाई उनीहरूले सच्याउन चाहिरहेका छैनन्, निरन्तर उनीहरू त्यही बाटोमा गइरहेका छन्। यसलाई रोक्नको निम्ति आज देशमा सबै खाले देशभक्तहरूले गठ हुनु परेको छ र त्यो देशभक्तमध्ये एउटा शक्ति राष्ट्रवादी देशभक्त पनि हो। राजा देउता धर्म कर्मलाई मानेर पनि राजनीति गर्ने शक्तिलाई, व्यक्तिलाई सामान्यतया राष्ट्रवादी भनिन्छ। यति कुरा पनि राजा देउता धर्म कर्म परम्परा रीतिथिति मानेर पनि राजनीति गर्ने मान्छेको सोचलाई राष्ट्रवादी सोच भनिन्छ भनौँ न। त्यतापट्टि अरू व्याख्यामा म गइनँ। त्यो राष्ट्रवादी, नेपालको राष्ट्रवादी शक्तिभित्र राजादेखि लिएर राजसंस्थादेखि लिएर गाउँघरका त्यस्तो विचार लिने मान्छे सबै पर्दछ र त्यहाँभित्र भएका देशभक्तहरू पनि लगायत आफूलाई कम्युनिस्ट भन्ने देशभक्तहरू, जो नक्कली कम्युनिस्टको कुरा गरिरहेको छैन, सक्कली कम्युनिस्ट देशभक्त हुन्छन्। यो एमाले, माओवादी, एस, यी सबै नक्कली कम्युनिस्टहरू हुन् जसले देशलाई चाहिँ आफ्नो फाइदाको निम्ति बिक्री गर्छ। त कहाँको कम्युनिस्ट हो त्यो? त्यो त राष्ट्रघाती हो। त्यस्ता कम्युनिस्टहरूलाई तपाईँले नामधारी कम्युनिस्ट बनेको भन्नुहुन्छ भने तिनीहरू मलुवा कुरा भयो, त्यसलाई चाहिँ राष्ट्रघाती कम्युनिस्ट भन्नुहोस्, राष्ट्रघाती भन्नु, देश विरोधी कम्युनिस्ट भन्नुहोस्। यस्ता कम्युनिस्टहरू यी बाहेक अरू सबै देशभक्त कम्युनिस्टहरू, देशभक्त समाजवादीहरू, देशभक्त प्रजातन्त्रवादीहरू, देशभक्त राष्ट्रवादीहरू र देशभक्त स्वतन्त्र मान्छेहरू। म यहाँ देखिरहेको छु कतिपय तपाईँहरूमध्ये यहाँका कुनै कुनै पेसामा हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो, तर देशको हविगत यस्तो देखेर अब त उठ्नु पर्यो, देश जोगाउनु पर्यो भनेर आउने देशभक्तहरू जो स्वतन्त्र देशभक्त छन्, यस्ता देशभक्तहरू मिलेर मात्रै देश जोगाउन सकिन्छ। जसले यो परिवर्तन ल्याए, काङ्ग्रेस, एमाले, माओवादी, एस, उनीहरूको लागि सहयोग गर्ने ठिनेमिने अन्य दलहरू, यिनीहरूले त यति हुँदा पनि सचिन तयार भइरहेका छैनन् र उनीहरू सचिँदैनन्, बरु सिद्धिन तयार छन्, सचिँदैनन् उनीहरू। त्यसकारण अहिले देशभक्त नउठी देश जोगिँदै जोगिँदैन। र यसरी देशभक्त हुने समुदायमध्येको एउटा ठुलो समुदाय हो परम्परागत राष्ट्रवादी शक्ति, जसभित्र राजा पनि पर्छ। र यी सबै यी पाँचै खाले देशभक्तहरू मिलेर मात्रै देशलाई जोगाउन सकिने र देशको स्वतन्त्रता सार्वभौमसत्तालाई कायम राख्न सकिने, स्वतन्त्र सार्वभौम र समृद्ध देश बनाउन सकिने हुनाले यो अहिलेको जुन देश जोगाउने जुन सङ्घर्ष छ, सङ्ग्राम छ, यसको एउटा ठुलो शक्ति भनेको परम्परागत राष्ट्रवादी शक्ति पनि हो। र त्यो शक्तिको प्रमुख व्यक्तित्व नेता 2065 सालको जेठ 15 गते राति विस्थापित गरेका राजा, विस्थापित राजा ज्ञानेन्द्र शाह हुन्। किन आज देश जोगाउन राष्ट्रवादी शक्ति पनि जरुरी छ भनेपछि म एउटा मार्क्सवादी मान्छे भए पनि हामी सबै नमिलिकन देश जोगिँदैन भने हामीको साझा लडाइँमा लाग्ने समूहको नेताको बर्थडे मनाउन किन नआउने? म आउने उद्देश्य यो हो। म चिन्तनले राजावादी होइन। जस्तो राजावादी त धेरै खाले राजावादीको यहाँ चर्चा भइरहेको छ, म अलि पछि चर्चा गरौँला। तर म राजनीतिक आवश्यकताले राजाको भूमिका देशभक्तिपूर्ण हुन्छ भने जो देखिरहिएको छ, देश जोगाउने एउटा ठुलो शक्तिको प्रतिनिधि हुन सक्छ। त्यसकारण मैले यहाँ विस्थापित राजा ज्ञानेन्द्र शाहको 79औं यो जन्म जयन्तीमा म जन्मोत्सवमा म उहाँलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, दीर्घायु सुस्वास्थ्यको कामना गर्छु र देश जोगाउने जुन आन्दोलनमा आफ्नो ढङ्गले, ढङ्ग त सबैको आफ्नै हुन्छन्, मान्छेले आफ्नै ढङ्गले काम गर्छ, खेतालाले आफ्नै ढङ्गले काम गर्छ, देश जोगाउने ठाउँमा राजाले आफ्नै ढङ्गले काम गर्नुपर्छ, सबैको एउटै ढङ्ग हुँदैन, आफ्नो हैसियत अनुसार आफ्नो अवस्थिति अनुसार काम गर्नुपर्छ। त यस काममा जे जति अहिलेसम्म भइरहेका छन्, ठिकै छन्, राजगद्दी खोसेर पनि देश छोड्नु भएन, राम्रो कुरा हो। धेरैले राजा रहु तर एउटा संरक्षित राजा हो भने मानेको देखिएन। त्यस्तै पछि धेरै कुराहरू आएका छन्। 2-3 वर्ष अगाडिको दसैँमा राजाले भनेको मैले पढेको छु। त्यसबेला अब प्रजातन्त्र बेगर राष्ट्रसत्ता पनि जोगिँदो रहेन रहेछ भने त्यसबेला मैले बुझिनछु भनेको होला। त्यसबेला जब आफू राजा थिए, राजाको वक्तव्यमा तपाईँले पढ्नुभएको होला। र अब पनि सायद राजसंस्था बेगर प्रजातन्त्र जोगिँदैन होला। एउटा कुरा राजाको महसुस सबैले एकै ढङ्गले महसुस गर्दैन, ढङ्ग पनि आफ्नो हुन्छ। त्यो ठाउँको मान्छेले त्यो महसुस गर्नु ठुलो कुरा हो। पछि त्यस्तै हुने क्रममा अब यो ढङ्गको महसुस आयो र यसलाई बरु आफूलाई राजावादी हुँ भन्ने शक्तिहरूले अथवा राजसंस्थावादी हौँ भन्ने शक्तिहरूले यो राजाको यो मन्तव्यलाई जति सदुपयोग गर्न सकिन्थ्यो त्यो सदुपयोग भएको मैले देखिनँ। त्यसले त्यसमा राष्ट्रव्यापी बहस चल्न सक्थ्यो, चलाउन सकिन्थ्यो र सक्नु पर्थ्यो। हिजो के भयो र अब कसरी सके, अब राजसंस्था सहितको डेमोक्रेसी कस्तो हुन्छ भनेर बहस चलाउनु पर्ने त त्यहाँबाट हो नि। त मलाई के लाग्छ, मेरो आलोचना होइन, मैले देखेको कुरा, आफूलाई राष्ट्रवादी भन्नेहरू यति अल्छी छन्। हिजो 17 सालमा राजाको हातमा सत्ता थियो, संविधानले 55 धारा दिएको थियो, सेना थियो, पुलिस थियो, प्रशासन थियो, सन्त महन्त साहु महाजनले राजालाई मान्थे, अहिलेको जस्तो बिगबिगी थिएन राजाको विरोधमा। पुस 1 गतेको काण्डको भएपछि सबैलाई टिको लगाइदिए, नेता बनाइदिए। पञ्च नेता बन्नेहरूमा मलाई लाग्छ 95% टिको लगाएर नेता बनेका हुन्, 5% आयो होला। मेरो गाउँमा एउटा मेरो बुवाको मित पुवातु चौधरी भन्ने थिए, यति सोझा थारू थिए, उनी त्यहाँको गाउँ त्यहाँको प्रधान पञ्च त बने। त्यस्ता मान्छे पनि थिए पञ्चायतमा, यति सोझा थारू, उनले आफ्नो सबै जग्गा जमिन आफ्नो पञ्चहरूलाई जनतालाई बाँडेरै सिद्ध्याए। तर जम्मै टिको लगाएर आएको हुनाले अब राजाले दिशा पनि दिउन्, उनले बाटो पनि देखाउन्, अनि राजाले नै बाटो खन्दै हिँड्नुन् पनि भन्ने माग गर्छन् क्या यी राष्ट्रवादीहरू, राजावादीहरू। त राजा नेता हुन् भने नेताले नि जस्तो भनौँ न, पुरोहितहरूले त यज्ञ सुरु गर्छन्, अरू पण्डितहरूले नै पाठ गर्छन्। राजाले बाटो देखाएपछि राजालाई नेता मान्नेहरूले त्यसको अनुसरण गर्नुपर्ने हो कि राजाले नै टोल टोलमा भाषण गर्दै हिँड्नुन् भनेर माग गर्ने हो? यो त्यो गरेनन्। एउटा त्यो महत्त्वपूर्ण मान्ने कुरा। पछि एकचोटि राजालाई कन्भिन्स गर्न राजाको भुटान भ्रमण भयो। त्यो भुटान भ्रमणपछि राजाले पछि वक्तव्य दिँदा यी हैकमवादी ठुला शक्तिहरूले हाम्रो स्वतन्त्रतालाई कहिले पनि रुचाएनन् र हामीले त्यस्ता शक्तिको विरोधमा लडेर आएका हौँ भन्नुभयो। यसको माने जुन भुटान जस्तो राजा बन भन्ने प्रस्तावलाई राजाले अस्वीकार गरेको यो पब्लिक स्टेटमेन्ट हो। त यो स्टेटमेन्टलाई व्याख्या गर्ने म सिपी मैनालीले मात्रै आउनुपर्ने? यी राष्ट्रवादी भन्नेहरू कहाँ जान्छन्? उनीहरूले भन्नुपर्ने होइन। राजासँग त उनीहरूको दिनै पछि भेट हुन्छ भन्नुको माने एउटा न एउटा राष्ट्रवादीको त दिनै पछि होला, होइन, जम्मैको नहोला। तर उनीहरूले यो नेताले भनेको कुरालाई राजालाई देउता नेता पनि मान्ने, देउता जस्तो पनि मान्छु भन्ने, अनि राजाले दिएको भनौँ न नीतिलाई कार्यान्वयन गर्नु पनि नजाने। अब यस्तै वैशाखमा अस्ति 1 गते धेरै कुरा भन्नुभयो। डेमोक्रेसी भनेको नागरिक स्वतन्त्रता नै डेमोक्रेसी हो, राजकीय सत्ता र सार्वजनिक सत्ता भनेको जनताको हो। राजाले त यो भनिसकेका छ। ल भन्छ, लो राप्रपाका नेताहरू तपाईँको डकुमेन्टमा राजकीय सत्ता र सार्वजनिक सत्ताको मालिक नै जनता हो भनेर राजाले भनिबक्सेको छ भनेर कहीँ लेख्नु भएको छ? कहीँ छ? यसै राजा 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 भन्ने कस्तो राजा? नेपालले त निरङ्कुश राजा पनि देख्यो, रणबहादुर शाह जस्तो पनि राजा देख्यो। यिनै राजाले पनि बिचबिचमा कति डेमोक्रेटिक ढङ्गले काम गरे, कति पछि मैले डेमोक्रेसीसँग मिलेर काम गर्न सकिनछु भनेर आत्मालोचना पनि गर्नु पर्यो। भनेपछि त त यो ढङ्गले आएपछि राजाले वक्तव्य अगाडि सारे कि हामी पृथ्वीपथमा जानुपर्छ।